सिक्किम राज्यका सत्तारूढ दल एसकेएम पार्टीले विपक्षी दल भाजपालाई सहयोग गरी इतिहास रच्यो भन्ने मुख्यमन्त्रीको बयानलाई एसआरपी पार्टीले खण्डन गरेका छन्। उपचुनावमा एसकेएम पार्टीले विपक्षी भाजपालाई सहयोग गरेर इतिहास रच्यो भन्ने मुख्यमन्त्री पीएस गोलेको बयानलाई विपक्षी सिक्किम रिपब्लिकन पार्टीले खण्डन गर्दै इतिहास रचेको होइन तर प्रजातन्त्रको दुरुपयोग गरेको बताएको छ। पार्टी अध्यक्ष केबी राईले आज राजधानीमा पत्रकार सम्मेलन गरेर उपचुनावमा मुख्यमन्त्री पीएस गोले र सत्तारूढ एसकेएम पार्टीले बाध्यतावश भाजपा समक्ष घुँडा टेकेको दावी गर्दै यसरी आफ्नो व्यवस्था र बाध्यतालाई महानता बताउँदै इतिहास रच्यो भन्नु हास्यास्पद रहेको अध्यक्ष राईले बताएका छन्।
इतिहास रच्यो भनेर जुन उहाँले भन्नुभयो, यो चाहिँ वास्तविक सही सन्देश चाहिँ होइन। यो चाहिँ वास्तवमा भनौँ भने उहाँले त्यो आफ्नो कति कमी कमजोरी भयो, कायरता भयो, त्यसलाई ढाकछोप गर्नको लागि एउटा महानताको एउटा कोसेली भनौँ बनाएर उहाँले प्रस्तुत गर्नुभएको छ। र वास्तवमा यो त्यो कुरा होइन। यो चाहिँ उहाँले खुदै दुई सिट बीजेपी पार्टीलाई छोडिदिनु भयो होइन। त्यो दुई सिट छोड्नुको पछाडि किन छोड्यो होला भन्ने कुरा सिक्किमको जनतालाई थाहै छ। र उहाँले दुई सिट छोडेपछि मात्रै क्लिन चिट पाएको पनि हो। र क्लिन चिट पाउनुमा पनि अब बीजेपी पार्टीबाट कस्तो प्रकारको उहाँलाई दबाउ भयो होला होइन, कस्तो प्रकारको उहाँहरूको बिचमा सौदा भयो होला, त्यो सौदा अनुसार चाहिँ उहाँले राजनीतिक सौदा अनुसार चाहिँ उहाँले दुई सिट दिनै पर्ने स्थिति आयो। जबकि एसकेएम पार्टीको कति कार्यकर्ताहरू, कति सिद्धान्तमा अडेर बसेको कार्यकर्ताहरू भए, ठुलो विभिन्न अवदामा बसेकाहरू भए, जनता पनि भए, उहाँहरूले त यो कुरालाई भित्रबाट एक्सेप्ट गरे जस्तो मलाई लागेन। सारा सिक्किमले पनि गरिरहेको थिएन कि उहाँलाई के यस्तो आइपऱ्यो कि उहाँहरूले चाहिँ सिट सेयरिङ गर्नै पर्ने भन्ने कुरा नै बेसी हामी सुनेका थियौँ। त्यो सही पनि हो। यसो हुँदाहुँदै पनि जनताको इच्छा विरुद्ध उहाँले दुई सिट उहाँले जो त्यो पनि अब एउटा अल्पसङ्ख्यक बेल समुदायको सिट उहाँले बलि चढाउनु भयो अथवा उहाँले दिनुभयो बीजेपी पार्टीलाई। यसले चाहिँ के बताउँछ भने अब बीजेपी पार्टीलाई दिएर मात्रै होइन, उहाँले फेरि गएर त्यो फिल्डमा गएर चाहिँ ती दुईवटा क्षेत्रमा गएर उहाँले क्यानभासिङ पनि गर्नुपर्ने, उहाँले सब जनसभा पनि एटेन्ड गर्नुपर्ने, उहाँले पुरा क्याम्पेन चलाउनु पर्ने पनि भयो। अनि यसले के बुझाउँछ भने चाहिँ यो चाहिँ बीजेपी पार्टी विपक्षी भनेर उहाँले जुन सम्बोधन गर्नुभएको छ, विपक्षीलाई चाहिँ उहाँले सपोर्ट गरेको होइन। यो चाहिँ उहाँसँग बाइपोलभन्दा अगाडि नै उहाँ गठबन्धन थियो अनि गठबन्धन गर्ने चाहिँ पार्टनर हुन्छ, त्यो चाहिँ विपक्षी हुँदैन। त्यसले गर्दाखेरि यदि विपक्षी बीजेपी भन्छ भने चाहिँ 10वटा एमएलए जुन उहाँसँग छ अहिले एसडीबाट गएको, त्यति मात्रै लिएर बसेर चाहिँ उहाँले चाहिँ तिनैवटा क्षेत्रमा बीजेपीले आफ्नो उम्मेदवार उठाएर चाहिँ प्रतिस्पर्धा गरेको थियो भने चाहिँ अहिलेको वर्तमान मुख्यमन्त्री महोदयले उहाँलाई विपक्षी भन्न सुहाउँथ्यो, त्यो शब्द उहाँले मुखारवृन्दबाट प्रस्तुत गर्न निकाल्न सक्थ्यो। तर यो चाहिँ उहाँको विपक्षी होइन, उहाँ चाहिँ अब सहोदर भनौँ अथवा उहाँहरू गठबन्धन भनौँ। अब उहाँहरूको सरकार चाहिँ अहिलेको सरकार चाहिँ अब दुइटै पार्टीको मिलीभगतमा चल्छ। मिलीभगत भनेको त्यही गठबन्धन हो। त्यसले गर्दाखेरि अब उहाँहरू दुइटै पार्टी सत्ताधारी भए, त्यसले गर्दा उहाँलाई अहिले पनि उहाँले विपक्षी भनेर चाहिँ जनतामा भ्रम फैलिने कुराहरू उहाँले गर्नुहुँदैछ। त्यसले गर्दा चाहिँ यो चाहिँ तपाईँको वास्तवमा प्रजातन्त्रमा चाहिँ तपाईँको इतिहास रचेको होइन, प्रजातन्त्रको डरपोक भएको कारणले गर्दा यो दुरुपयोग भएको मात्रै हो।